काठमाडौँको कोटेश्वर तीनकुने खण्डको मुनि भैरव मन्दिर नजिक भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, तीनजना घाइते भएका छन्। सडकमा रातो बत्ती बलेको बेला रोकिएको भ्यान र मोटरसाइकललाई पछाडिबाट बसले ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकलको पछाडि बसेकी नुवाकोट घर भई ललितपुर बस्ने 23 वर्षीय नागिना तामाङको मृत्यु भएको छ। उनको ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीले जानकारी दिनुभएको छ। मोटरसाइकल चालक 27 वर्षीय पदम थापा मगर, भ्यानका चालक शान्तिनगरका रत्न सार्की र बसकी यात्रु काँडाघारीकी 20 वर्षीय मेनुका बुढाथोकी घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटना आज बिहान 6:30 बजे भएको हो। उनका अनुसार बा 3 ख 7062 नम्बरको बसले रोकिराखेको बा प्र 01 026 च 2927 नम्बरको भ्यान र बा प्र 02 053 प 3827 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको थियो। बसका चालक इलामको सूर्योदय नगरपालिका 5 का 59 वर्षीय रामकुमार खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ।